नमस्कार, नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। हामी अहिले कक्षा 4 को साइन्स विषय पढ्ने क्रममा छौँ। कक्षा 4 को साइन्समा टोटल 18वटा च्याप्टर रहेका छन् र 18वटा मध्ये अघिल्लो क्लासमा हामीले भर्टिब्रेट्स एन्ड इन्भर्टिब्रेट्स र ओभिपेरस एन्ड भिभिपेरस एनिमल्स भन्ने च्याप्टर पढिसकेका छौँ। आजको क्लासमा हामी terrestrial animals and their characteristics भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। टेरेस्ट्रियल एनिमल्स अर्थात् ल्यान्डमा बस्ने एनिमलहरूलाई टेरेस्ट्रियल एनिमल्स भनिन्छ। अघिल्लो क्लासमा हामीले ढाड भएका र नभएका आधारमा भर्टिब्रेट्स एन्ड इन्भर्टिब्रेट्स र अन्डा पार्ने र नपार्ने आधारमा ओभिपेरस र भिभिपेरस एनिमल्स भनेर छुट्याएका थियौँ। त्यस्तै एनिमलहरू कता बस्छन्, जमिनमा बस्छन् कि पानीमा बस्छन्, त्यसको आधारमा एनिमलहरूलाई टेरेस्ट्रियल र अक्वेटिक भनेर छुट्याउन सकिन्छ। आजको क्लासमा हामी यस्तै जमिनमा बस्ने टेरेस्ट्रियल एनिमल्सहरूको बारेमा पढ्न गइरहेका छौँ। अब जमिनमा बस्ने धेरै प्रकारका एनिमलहरू हुने गर्छन् है, जस्तै लायन पनि जमिनमा बस्छ, ऱ्याबिट जमिनमा बस्छ, मङ्की जमिनमा बस्छ र बर्ड पनि जमिनमै बस्छ। अब यस्तो सोच्नु पर्दा मङ्की त धेरै टाइम रुखमा स्पेन्ड गर्छ, बर्ड त धेरै टाइम हावामा स्पेन्ड गर्छ। हामीले यिनीहरूलाई कसरी टेरेस्ट्रियल एनिमल भन्यौँ भनेर सोध्नु पर्दा चाहिँ बर्ड र मङ्की उनीहरू रुखमा या हावामा धेरै टाइम स्पेन्ड गर्ने भए पनि त्यो उनीहरूले स्पेन्ड गर्ने ठाउँ जमिनभन्दा माथि नै रहेकाले उनीहरू सबैलाई टेरेस्ट्रियल एनिमल नै भन्ने गरिन्छ। अब यति धेरै टेरेस्ट्रियल एनिमल भएपछि हामी उनीहरूलाई विभिन्न सब ग्रुपमा बाँड्ने गर्छौँ, अर्थात् सानो सानो ग्रुपमा। जस्तै डोमेस्टिक एनिमल पनि टेरेस्ट्रियल एनिमल हुन्, wild animal, herbivorous animal, carnivorous, यस्तै धेरै धेरै टाइपका टेरेस्ट्रियल एनिमल हुने गर्छन्। हामी आज त्यसकै बारेमा पढ्न गइरहेका छौँ। डोमेस्टिक एनिमल। डोमेस्टिक भनेको घरपालुवा। यस्ता धेरै जनावरहरू हुन्छन् जसलाई चाहिँ हामीले घरमै पाल्ने गर्छौँ, त्यस्ता एनिमलहरूलाई domestic animal भनिन्छ। Among terrestrial animals some of them are domesticated, अर्थात् सम अफ देमलाई कुनै कुनैलाई हामी घरमा पाल्ने गर्छौँ, त्यही भएर त्यस्ता एनिमलहरूलाई डोमेस्टिक एनिमल भनिन्छ। हामी घरमा किन पाल्छौँ? जस्तै हामी गाई भैँसी दुधको लागि पाल्ने गर्छौँ या कुखुरा अन्डाको लागि पाल्ने गर्छौँ, हामी सिपलाई उलको लागि पाल्ने गर्छौँ है। त्यस्तै हामी गधालाई विभिन्न कामहरू गर्नको लागि पाल्ने गर्छौँ। यस्तै या हामी कुकुर बिरालोलाई आफै, कुकुरलाई हामी घरको रक्षा गर्न पाल्ने गर्छौँ या त यसै उनीहरूलाई कम्पनीको लागि पेटको रूपमा पनि पाल्न सक्छौँ है। त्यही भएर यस्ता धेरै प्रकारका डोमेस्टिक एनिमल हुन्छन्, जस्तै पिग, जस्तै यो डङ्की अनि काउ, चिकन, ऱ्याबिट, सिप, यस्ता धेरै धेरै प्रकारका डोमेस्टिक एनिमल हुन्छन्। अब यो सबै डोमेस्टिक एनिमलहरू जमिनभन्दा माथि नै बस्ने भएकाले उनीहरू सबैलाई टेरेस्ट्रियल एनिमलकै क्याटेगोरीमा राख्ने गरिन्छ। अब वाइल्ड एनिमल। डोमेस्टिक एनिमल भनेको घरमा पालिने जनावरहरू भने यस्ता टेरेस्ट्रियल एनिमलहरू जो चाहिँ घरमा पालिने होइन, उनीहरू चाहिँ जङ्गलमै बस्ने गर्छन्। The animals living in the jungle are known as wild animals. त्यही भएर जो टेरेस्ट्रियल एनिमलहरू जङ्गलमा बस्ने गर्छन् उनीहरूलाई हामी वाइल्ड एनिमल भन्ने गर्छौँ। जस्तै लायन वाइल्ड एनिमल हो, leopard, zebra, elephant, rhinoceros, giraffes अनि यो डियर, यस्ता धेरै धेरै प्रकारका वाइल्ड एनिमलहरू हुने गर्छन्। उनीहरू जमिनमाथि नै बस्ने गर्छन्, पानीमा धेरै टाइम स्पेन्ड गर्दैनन्। त्यही भएर ती एनिमलहरूलाई टेरेस्ट्रियल एनिमल भनिने गर्छ र त्यस्ता टेरेस्ट्रियल एनिमलहरू जो जङ्गलमा बस्छन् उनीहरूलाई हामी वाइल्ड एनिमल भन्ने गर्छौँ। अब हर्बिभोरस एनिमल। अब हामीले अघि पढेका डोमेस्टिक एनिमल थिए नि, त्योमध्ये धेरै धेरै जसो डोमेस्टिक एनिमलहरू घाँस खाने गर्छन्। घाँस खाने एनिमलहरूलाई हर्बिभोरस एनिमल भनिन्छ। The animals which only feeds on plant are known as herbivorous animal. Herbivorous एनिमलहरू मासु खाने गर्दैनन् या उनीहरूको सबै खानेकुरा प्लान्ट मात्रै हुने गर्छ। उनीहरू रुखका पातहरू खाने गर्छन् या घाँस खाने गर्छन्, यस्तै धेरै तरिकाले प्लान्टहरू मात्रै खाने गर्छन्। अब हर्बिभोरस एनिमलहरू धेरै धेरै प्रकारका हुन्छन्। जस्तै अघि हामीले पढेका थियौँ नि डोमेस्टिक एनिमल्स र वाइल्ड एनिमल्स, तीमध्ये कुनै धेरै डोमेस्टिक एनिमलहरू हर्बिभोरस पनि हुन्छन् र धेरै वाइल्ड एनिमलहरू हर्बिभोरस पनि हुने गर्छन्। अर्थात् एउटै एनिमल हर्बिभोरस पनि हुनसक्छ र वाइल्ड पनि हुनसक्छ है। अब कुनै कुनै हर्बिभोरसको चाहिँ के हुने गर्छ भन्दा उनीहरूको चाहिँ pair of horns and two hoofs हुने गर्छ। भनेको उनीहरूको चाहिँ सिङ हुने गर्छ र सिङका साथसाथै उनीहरूको खुट्टामा हुफ हुने गर्छ। हुफ भनेको यो हामी देख्छौँ नि गाईको खुट्टामा जस्तै गाई पनि हर्बिभोरस एनिमल हो र गाईको खुट्टामा पनि हुफ हुने गर्छ है। अर्को, they have strong snout, उनीहरूको स्नाउट चाहिँ एकदमै धेरै बलियो हुने गर्छ। अर्को, उनीहरू अब हर्बिभोरस एनिमलहरू त घाँसपात मात्रै खाने हुन्, त्यही भएर उनीहरूको जुन दाँत हुने गर्छ त्यो दाँतले चाहिँ त्यो घाँसलाई एकदमै मजाले चबाएर एकदमै मजाले निल्न सक्ने बनाउन सक्नुपर्छ नि त नि। त्यही भएर हर्बिभोरस एनिमलहरूको चाहिँ एकदम स्ट्रङ, फ्ल्याट अनि सार्प टिथ हुने गर्छ। जस्तै हामीले हेरिरहेको छौँ यहाँ गाई, हात्ती अनि जेब्रा, यिनीहरूको चाहिँ एकदमै स्ट्रङ टिथ हुने गर्छ ताकि उनीहरूले घाँस खाएर एकदमै मजाले पचाउन सकुन्। अर्को, अब हामीले हेऱ्यौँ नि यहाँ गाई, अनि फेरि हामीलाई थाहा छ के भन्छ डियरहरू या सिपहरू या जिराफै भनौँ, उनीहरूको चाहिँ टु हुफ्स मतलब दुईवटा हुफ अनि एउटा पेयर, एक जोडी हर्न मात्रै हुने गर्छ। तर हर्स, जिब्रा यस्ता एनिमलहरूको चाहिँ के हुने गर्छ भन्दा हरेक खुट्टामा एउटा मात्रै हुफ हुने गर्छ। यसले गर्दा चाहिँ उनीहरूलाई एकदमै छिटो दौडिन सजिलो हुन्छ, because of which they can run very fast. अब हर्स, जिब्राहरूलाई त धेरै छिटो छिटो दौडिनुपर्छ है। जिब्रालाई के भन्छ, जिब्रा भनेको यो जनावर, जिब्रालाई के भन्छ जङ्गलमा बसेकाले बाघ भालुहरूले खेदाउन सक्छन्, त्यही भएर जिब्राको हुफ चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ। अब त्यस्तै कार्निभोरस एनिमल, अघि हर्बिभोरस एनिमल हेरेको जो प्लान्ट मात्रै खाने गर्छन् भने कार्निभोरस भनेको चाहिँ मासु मात्रै खाने गर्छन्। जस्तै those terrestrial animals, त्यस्ता टेरेस्ट्रियल एनिमलहरू जो चाहिँ मासु मात्रै खाने गर्छन् उनीहरूलाई कार्निभोरस एनिमल भनिन्छ। अब अक्वेटिक एनिमलहरू पनि कार्निभोरस एनिमल हुन सक्छन्, तर त्यो कुरा हामी अलिक पछि पढ्नेछौँ अर्को क्लासमा। जस्तै मासु मात्रै खान सक्ने एनिमलहरूलाई कार्निभोरस एनिमल भनिन्छ। यस्ता धेरै टेरेस्ट्रियल एनिमलहरू छन् जो चाहिँ कार्निभोरस हुने गर्छन्। जस्तै सिंह, सिंह आफ्नो धेरै टाइम जमिनमा स्पेन्ड गर्ने गर्छ, तर ऊ मासु मात्रै खान्छ, त्यही भएर सिंह एउटा टेरेस्ट्रियल कार्निभोरस एनिमल हो। Carnivorous animal have sharp teeth, हामी यहाँ देख्न सक्छौँ सिंहको दाँत। Have very strong पाउस, किनकि उनीहरूले आफ्नो शिकारलाई एकदमै छिटो छिटो दौडिएर पक्रिनु पर्ने हुन्छ, त्यही भएर उनीहरूको पाउ अर्थात् खुट्टा एकदमै स्ट्रङ हुने गर्छ। उनीहरूको नेल्स एकदमै पोइन्टेड हुने गर्छ र उनीहरूको लेग्स एकदमै स्ट्रङ हुने गर्छ, खुट्टा एकदमै स्ट्रङ हुने गर्छ र उनीहरूको यो जुन पाउ छ, उनीहरूको यो खुट्टाले टेक्ने सर्फेस, त्यसलाई पाउ भनिन्छ, त्यो पनि एकदमै स्ट्रङ हुने गर्छ। जस्तै लायन कार्निभोरस एनिमल हो, जस्तै टाइगर कार्निभोरस एनिमल हो, यो वुल्फ अर्थात् ब्वाँसो पनि कार्निभोरस एनिमल हो, यो बियर यो माछा खान्छ, त्यही भएर यो पनि कार्निभोरस एनिमल नै भनिन्छ यसलाई। यो हाइना हो, हाइना पनि यस्तै मासु रगतहरूमा मात्रै खाने गर्छ, त्यही भएर उसलाई पनि कार्निभोरस एनिमल भन्ने गरिन्छ। यो हो बाज, बाज अर्थात् हक, हक पनि मासु मात्रै खाने गर्छ या घाँसपातहरू खाने गर्दैन, त्यही भएर यसलाई पनि कार्निभोरस भनिन्छ। अब बिरालो त मासु बाहेक अरू खाने कुरा पनि खाने गर्छ, यसलाई चाहिँ किन कार्निभोरसमा राखेको भन्दाखेरि खासमा के हुन्छ भन्दा बिरालोलाई चाहिँ हामीले, बिरालो पनि जस्तै हामीलाई थाहा छ नि बाघ पनि एउटा बिरालोकै प्रजाति हो भनेर, त्यही भएर बाघ त मासु मात्रै खाने गर्छ, तर बिरालोहरू त मासु बाहेक अरू पनि खानेकुरा खाने गर्छ नि भन्ने प्रश्न आउन सक्ला है। बिरालो खाने गर्छ, तर बिरालो खासमा कार्निभोरस हो। हामीले बिरालोलाई अरू खाना एकदमै कम दिनुपर्छ, किनकि बिरालो स्ट्रङ हुनको लागि उसलाई मासु एकदमै धेरै जरुरी हुन्छ, त्यही भएर हामी बिरालोलाई पनि कार्निभोरस नै भन्ने गर्छौँ। डेजर्ट एनिमल्स है, टेरेस्ट्रियल एनिमल्सको बारेमा पढ्दैछौँ हामी र यस्ता जमिनमा बस्ने एनिमलहरू जो चाहिँ मोस्टली डेजर्ट अर्थात् एकदमै ड्राई हुने ठाउँ हुन्छ नि, मरुभूमि, डेजर्ट अर्थात् मरुभूमिमा बस्ने गर्छन्, त्यस्ता एनिमलहरूलाई डेजर्ट एनिमल भनिन्छ। The animals found in dry and hot places are known as desert animals. अनि ड्राई एन्ड हट प्लेसेसमा बस्ने भएपछि त्यहाँ खानेकुराको कमी हुन्छ, पानीको कमी हुन्छ, यस्तै धेरै धेरै कमी हुन्छ नि त नि। त्यही भएर त्यो कमीबाट बच्नको लागि उनीहरूसँग आफ्नै धेरै धेरै प्रकारको क्यारेक्टरिस्टिक्सहरू हुने गर्छ। जस्तै camel is a desert animal, यो क्यामेल हो। Camel has a long neck, उसको नेक एकदमै लामो हुन्छ, and thick and flat hoofs, जस्तै उसको यो जुन हुफ हुन्छ त्यो चाहिँ एकदम थिक र फ्ल्याट हुने गर्छ। त्यो चाहिँ किन भन्दाखेरि डेजर्टमा त एकदम धेरै स्यान्ड हुने गर्छ नि त नि, अनि त्यो स्यान्डले उसलाई फरक नपारोस्, अर्थात् अब उसले त धेरै लामो लामो डिस्टेन्ससम्म हिँड्नुपर्छ है, त्यही भएर त्यो स्यान्डले चाहिँ उसलाई बाधा नपारोस्, त्यो बालुवाले उसलाई हिँड्नलाई अवरोध नगरोस्, उसले मजाले हिँड्न सकोस्, त्यसको लागि चाहिँ उसको हुफहरू एकदम थिक र फ्ल्याट हुने गर्छन्। अब हतपत पानी त पाइँदैन डेजर्टमा, त्यही भएर डेजर्ट एनिमल्सहरूको स्किनमा चाहिँ पानी स्टोर गर्न सक्ने क्यापासिटी हुन्छ। जस्तै यो क्यामेलको जुन हम्प हुन्छ यसमा उसले पानी स्टोर गरेर राखेको हुन्छ, त्यसले गर्दा चाहिँ उसले धेरै टाइमसम्म पनि पानी नखाइकन बाँच्न सक्छ। यो हो डेजर्टमा पाइने स्याल है, यसले पनि के भन्छ धेरै टाइमसम्म पानी नखाइकन बस्न सक्छ, त्यही भएर यसलाई पनि डेजर्ट एनिमल भनिन्छ। यो धेरै जसो डेजर्टमै पाइने गर्छ। यो डेजर्टमा पाइने स्कर्पियन अर्थात् बिच्छी, यो डेजर्टमा पाइने बिच्छी पनि पानी स्टोर गर्न सक्छ र यो पनि धेरै टाइमसम्म पानी नखाइकन खाना नखाइकन बाँच्न सक्छ। यो डेजर्टमा पाइने लिजर्ड अर्थात् छेपारो, यसको पनि स्किन एकदमै ड्राई हुने गर्छ है, र यसले पनि धेरै टाइमसम्म पानी खाना नखाइकन बाँच्न सक्छ डेजर्टमा। अब animals that live in cold region, भर्खर हामीले डेजर्टमा बस्ने एनिमल्सहरू हेऱ्यौँ, अब हामी animals that live in cold region हेर्छौँ है त। Animals like yak, snow leopard, जस्तै याक भयो, यो स्नो लियोपार्ड भयो, उनीहरू चाहिँ कोल्ड रिजनमा बस्ने गर्छन्, मतलब एकदम जाडो हुने ठाउँमा। अब एकदम जाडो हुने ठाउँमा बस्ने भएपछि उनीहरूको स्किन चाहिँ एकदमै धेरै बाक्लो हुनु पर्यो र उनीहरूको बडी चाहिँ एकदमै थिक र लामो हेयरले कभर हुनु पर्यो, नत्र त जाडोले उनीहरू बाँच्नै सक्दैनन्। त्यही भएर जाडोमा राम्ररी बाँच्नको लागि उनीहरूको जुन बाहिरको यो छाला हुन्छ, यो बाहिरको छाला चाहिँ एकदमै थिक र लङ हेयर अर्थात् एकदमै लामो लामो कपालहरूले छोपिएको हुन्छ है। उनीहरूको भुवा एकदम धेरै हुन्छ उनीहरूको स्किन बाहिर है, उनीहरूको छाला पनि थिक हुने गर्छ। जस्तै यो पोलर बियर भयो, यसको पनि बाहिर एकदम धेरै फर हुने गर्छ, थिक र लङ हेयर हुने गर्छ, जसले गर्दा चाहिँ उसलाई धेरै जाडो हुँदैन। यो पेङ्गुइन हुन्छ, यो पेङ्गुइन हो, यो पेङ्गुइनको स्किन पनि त्यस्तै बाक्लो हुने गर्छ है, अनि उनीहरूको बडी स्ट्रक्चरले चाहिँ उनीहरूलाई जाडोबाट बचाउने गर्छ। अब हामी आर्बोरियल एनिमलको बारेमा पढौँ। आर्बोरियल भनेका यस्ता एनिमलहरू जसले चाहिँ आफ्नो मोस्ट अफ the time भनेको उनीहरूको धेरै जसो टाइम चाहिँ उनीहरू रुखमा बिताउँछन्, रुख चढ्दै बिताउँछन् या त अरू कुनै कुरा चढ्दै बिताउँछन्। जस्तै मङ्की एउटा आर्बोरियल एनिमल हो। मङ्की चाहिँ रुखहरूमा हिँड्दै डुल्दै हिँड्दै डुल्दै उफ्रिँदै उसले आफ्नो धेरै जसो जिन्दगी बिताउँछ। तर लिजर्ड, हाम्रो घरमा जुन छेपारो पाइन्छ त्यसलाई पनि आर्बोरियल नै भनिन्छ, तर त्यो त धेरै जसो रुख चढ्दैन, त्यो त हाम्रो भित्ता चढ्ने हुन्छ नि त नि। त्यही भएर यस्तो जनावरहरू जो चाहिँ आफ्नो धेरै जसो टाइम रुखमा बिताउँछन् या कुनै पनि कुरा चढ्दै बिताउँछन्, कतै माथि चढ्दै, जस्तै भित्ता चढ्दै या रुख चढ्दै, त्यस्तै चढ्दै बिताउँछन्, उनीहरूलाई चाहिँ आर्बोरियल एनिमल भन्ने गरिन्छ। मङ्की, स्क्वेरलहरूलाई आर्बोरियल एनिमल भन्ने गरिन्छ। आर्बोरियल एनिमलको यो अगाडिको जुन खुट्टा हुन्छ नि, त्यो चाहिँ एकदमै फ्लेक्सिबल हुने गर्छ क्या। अब उनीहरू त एउटा रुखदेखि अर्को रुखमा उफ्रिराख्नु पर्ने हुन्छ, अनि त्यो उफ्रिराख्नु पर्ने भएकाले एउटा रुखदेखि अर्को रुखको हाँगा अर्थात् ब्रान्चेस उनीहरू एकदमै सजिलोसँग समात्न सक्छन्। त्यही भएर उनीहरूको फोर लेग्स चाहिँ यसरी अडाप्ट भएको छ, भनेको उनीहरूको फोर लेग चाहिँ यसरी बनाइएको छ, यसरी बनेको छ इभल्भ हुँदै हुँदै आउँदाखेरि कि उनीहरूले ट्रीको ब्रान्चेसहरू जुन छ, रुखको हाँगाहरू, त्यो चाहिँ एकदमै मजाले समात्न सक्छन्। अनि उनीहरूको जुन छातीको मसलहरू हुन्छ, उनीहरूको चेस्ट मसल्स, त्यो चाहिँ एकदमै स्ट्रङ हुन्छ, एकदमै बलियो हुने गर्छ। अनि उनीहरूको पुच्छर चाहिँ एकदमै लामो हुने गर्छ। अब यो पुच्छर लामो भएकाले उनीहरू लामो लामो डिस्टेन्ससम्म, मतलब एउटा रुखदेखि अर्को रुखको हाँगासम्म पनि मजाले उफ्रिन सक्छन् र उनीहरूको पुच्छरले त्यो हाँगालाई समात्न सक्छ। अर्को के हुन्छ भन्दाखेरि कुनै कुनै आर्बोरियल एनिमलहरूमा चाहिँ जसले भित्ता भित्ता चढ्नुपर्ने हुन्छ, जस्तै हाउस लिजर्ड, हाम्रो घरमा पाइने छेपारो, उनीहरूको खुट्टामा चाहिँ अधेसिभ प्याड भन्ने हुन्छ। अधेसिभ प्याडले चाहिँ उनीहरूको खुट्टा पछाडि त्यो भित्तामा टाँसिनलाई हेल्प गर्छ। एकदम चिपचिप जस्तो हुन्छ उनीहरूको खुट्टा पछाडि, जसले चाहिँ भित्तामा टाँसिनलाई एकदमै धेरै हेल्प हुन्छ। अब यो अधेसिभ प्याड भएपछि they can easily climb on the walls, भनेको वालमाथि एकदमै सजिलो गरी चढ्न सक्छन्। अब इक्जाम्पलहरू हेरौँ त। जस्तै यो मैले भनिहालेँ, हाम्रो घरमा पाइने भित्ती भनिन्छ नि हामी, लिजर्ड, यो छेपारो, भित्तामा चढ्ने छेपारो है। यो यसको खुट्टामा अधेसिभ प्याड हुने गर्छ, जसले गर्दा चाहिँ ऊ सजिलै वालहरू चढ्न सक्छ।
यसलाई हामी कोआला बियर भन्ने गर्छौँ। यो अस्ट्रेलियामा पाइन्छ धेरै जसो र यो चाहिँ रुखमा चढ्न एकदमै धेरै रुचाउँछ। यो आफ्नो धेरै जसो टाइम रुखमै बिताउने गर्छ, त्यही भएर यसलाई आर्बोरियल एनिमल भन्ने गरिन्छ। यो स्क्वेरल पनि आफ्नो धेरै जसो टाइम रुखमै बिताउने गर्छ। यो मङ्की भइहाल्यो। स्क्वेरलको पुच्छर हेर्नु न कति लामो हुने गर्छ। त्यस्तै मङ्कीको पुच्छर हेर्नु, त्यो पनि रुखमै बिताउने भएकाले यसलाई पनि आर्बोरियलै भनिन्छ। अब यो त सर्प हो। यो सर्पलाई किन आर्बोरियल भनिएको होला भन्दाखेरि यस धेरै प्रकारका सर्पहरू छन् यो दुनियाँमा। यस्तै यो पनि एउटा प्रकारको सर्प हो जसले चाहिँ आफ्नो धेरै जसो टाइम रुखमै बिताउन मन गर्छ है। यसलाई एमरल्ड बोआ भन्ने गरिन्छ। यो एमरल्ड बोआ भन्ने एउटा सर्प हो जो चाहिँ आफ्नो धेरै जसो टाइम रुखमै बिताउने गर्छ है। त्यही भएर यसलाई पनि आर्बोरियल एनिमल नै भन्ने गरिन्छ। यो हो लिमर। यो लिमर यो स्लथ हो। यो स्लथ पनि आफ्नो धेरै जसो टाइम रुखमै बिताउने गर्छ, त्यही भएर यसलाई पनि आर्बोरियल नै भनिन्छ। यो रेड पान्डा अर्थात् हाब्रे, यो पनि आफ्नो धेरै जसो टाइम रुखमै बिताउने गर्छ। यो एउटा लेजर्ड भयो है, आर्मेडिलो लेजर्ड। यो चाहिँ वाइल्ड मतलब अर्थात् जङ्गलतिर पाइन्छ यो लेजर्ड र यसले पनि आफ्नो मोस्ट अफ the time रुखमै बिताउने भएकाले यसलाई पनि आर्बोरियल एनिमल नै भन्ने गरिन्छ। अब कुरा गरौँ एरियल एनिमलको। एरियल भनेको एयर अर्थात् एयरमा टाइम बिताउने जनावरहरू। The animals which spend most of the time in tree होइन, in air, they are called aerial animals. The animals which spend most of the time in air are called aerial animals. अनि birds are mostly considered to be aerial animals भनेको रुखमा बिताउने, भनेको रुखमा होइन है, आकाशमा टाइम बिताउने धेरै जसो बर्ड, धेरै जसो एनिमल जो चाहिँ बर्ड हुन्छन् उनीहरूलाई एरियल एनिमल भनिन्छ। जस्तै यो चरा भयो, अनि यो इगल भयो, पिजन भयो, यो सबै एरियल एनिमल हुन्। यो ब्याट भयो है, अर्थात् चमेरो। चमेरो पनि आफ्नो धेरै जसो टाइम आकाशमा बिताउने गर्छ, त्यही भएर उसलाई पनि एरियल एनिमल नै भन्ने गरिन्छ। एरियल एनिमलको एउटा खुबी चाहिँ के हो भन्दाखेरि उसको बडी चाहिँ फेदरमा कभर भएको हुन्छ अनि उनीहरूसँग उड्नको लागि विङ्स हुन्छ। अब एयरमा धेरै टाइम बिताउनु पर्ने भएपछि उनीहरूसँग विङ्स हुनु त जरुरी भइ नै हाल्यो। अर्को कुरा भनेको उनीहरूको बडी चाहिँ एकदम लाइट हुने गर्छ, एकदम हलुङ्गो, किनकि गरुङ्गो भयो भने त उनीहरू मजाले उड्नै सक्दैनन्। त्यही भएर अर्को फिचर भनेको चाहिँ एरियल एनिमलको बडी एकदमै हलुङ्गो हुने गर्छ। अब इन्सेक्टलाई हामीले एनिमल किन भन्यौँ भन्दाखेरि इन्सेक्टहरू पनि मोस्ट अफ the time उनीहरूको धेरै जसो टाइम ल्यान्डमै बिताउने गर्छन्। यस्ता इन्सेक्ट जो चाहिँ आफ्नो मोस्ट अफ the time ल्यान्डमै बिताउने गर्छन् उनीहरूलाई पनि टेरेस्ट्रियल एनिमल नै भन्ने गरिन्छ। त्यही भएर टेरेस्ट्रियल एनिमल पढ्दाखेरि इन्सेक्टलाई पनि हामीले टेरेस्ट्रियल एनिमल नै भन्यौँ। Insect that spend most of the time on land are also terrestrial animals. अब इन्सेक्टको खुबी चाहिँ के हो भन्दाखेरि उसको बडी जस्तै मस्क्युटो भयो, यो एन्ट भयो, यो हाउस फ्लाई भयो, यो स्पाइडर भयो, उनीहरूको बडी चाहिँ हेड, थोराक्स र एब्डोमेनमा डिभाइड भएको हुन्छ। यो चाहिँ हरेक इन्सेक्टको बडी, जस्तै यो टेरेस्ट्रियल इन्सेक्ट, धेरै जसो टेरेस्ट्रियल इन्सेक्टको बडी चाहिँ हेड, थोराक्स र एब्डोमेनमा डिभाइड भएको हुन्छ। हरेक इन्सेक्टको हुन्छ, यहाँ हुन्छ हेड, यहाँ हुन्छ थोराक्स र यहाँ हुन्छ उसको एब्डोमेन। त्यस्तै उनीहरूको लेग्स जोइन्टेड हुन्छ, मतलब एकदम कम्बाइन्ड भएको यसरी उनीहरूको लेग यस्तो किसिमको हुने गर्छ र उनीहरूसँग उड्नको लागि विङ्स हुने गर्छ, धेरै जसोसँग उड्नको लागि विङ्स हुने गर्छ। यो हो इन्सेक्ट। यस्तै आजको क्लासमा हामीले धेरैवटा टेरेस्ट्रियल एनिमलको बारेमा पढ्यौँ है। जस्तै अगाडिदेखि भन्नुपर्दा डोमेस्टिक एनिमलको बारेमा पढ्यौँ, वाइल्ड एनिमलको बारेमा पढ्यौँ, herbivorous, carnivorous, desert animals, animals that live in cold region, arboreal animals, aerial animals र इन्सेक्टको बारेमा पढ्यौँ। यस्तै अर्को क्लासमा हामी पानीमा बस्ने जनावरहरू अर्थात्